Final look भने फेरि त्यतिकै हामी फर्किन्छौँ होला। त्यो चाहिँ ओल्ड हाउस हो ल। आइसकेको छ पोर्क। पहिला सुँगुर देखेर छेत्री भएको अरे, अहिले छेत्री देखेर सुँगुर भएको रहेछ। पोर्क अनि यो buff. Hello, welcome and welcome back to my channel Raini Some. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अलिअलि रुगा लागिरहेको छ र पनि हामी सबैजना सन्चै छौँ। हामी कहाँ जाँदैछौँ भनेर तपाईले थाहा पाइसक्नु भएको छ। हामी चाहिँ को को जाँदैछौँ, कहाँ जाँदैछौँ हेर्दै गर्नुहोला। Final looks. अब हामी चाहिँ जाँदैछौँ। हामी कहाँ जाँदैछौँ खै? छौँ। अब हामी चाहिँ दुईजना भाइ, दाजुभाइ अनि हामी तिनजना चेली, दुईजना माइती, हामी चाहिँ सेकुवा खान जाँदैछौँ। तर भेट्टाइन्छ कि भेट्टाइँदैन त्यो चाहिँ थाहा छैन। फर्स्ट टाइम हो होइन, फर्स्ट टाइम हो हामी जाँदैछौँ। पायौँ भने खान्छौँ, पाएनौँ भने फेरि त्यतिकै हामी फर्किन्छौँ होला। गाइसहरू के गर्नु त होइन। कहाँ कता रहेछ? सिधै
कहाँ अरे?
हाम्रो माइतीहरू है, उहाँहरू चाहिँ हाम्रो माइतीहरू। अब हामी चाहिँ पाँचजना जाँदैछौँ, उहाँहरू चाहिँ गइसके। अब हामी पनि जाँदैछौँ बिस्तारै बिस्तारै। बस पार्क, सल्लेरीको बस पार्क। ल ऐ आज सेकुवा खाने होइन त मजाले।
के को खान्छ सेकुवा?
किन
नखाने।
खानुपर्छ यही होइन त। अब हामी के रहेछ सोलुखुम्बु सेकुवा कर्नर। ए हामी चाहिँ अब आइपुग्यौँ होला, आइपुग्यौँ सेकुवा घर। सेकुवा घर यही हो, यही होइन?
बोर्ड देखेर भनेको हो कि होइन? हामी पनि हेरेको छैन भित्र गएर।
किन नबुझ्नु भएको त नि?
हामी तल इन्स्टाग्राममा बसिरहेको त आएको।
अच्छा सोधौँ त,
यहाँको राजा।
सन्चै हुनुहुन्छ?
सेकुवा पाउनु कि होइन?
हजुर, बस्नु न भित्र।
ए हुन्छ ल, यही हो त, जाउँ। होइन भएको आऊ है, हामी चाहिँ पस्यौँ ल।
के हो चिनेको मान्छे जस्तो छ त।
फाइनल्ली हामी चाहिँ आइपुगिसक्यौँ र बस्यौँ पनि। अब हाम्रो कतिखेर ढिलै हुन्छ होला नि। यहाँ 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 आउनु न,
नदेखाउ हौ यिनीहरूलाई त।
किन नदेखाउनु,
सिधा नै लानुपर्ने छ।
नलजाउनु ल। तपाईँहरू पनि आउन सक्नुहुनेछ। यहाँ पोर्क चिकन बफको सेकुवा पाइन्छ। यो चाहिँ ठ्याक्कै कहाँ हो भन्दाखेरि ठ्याक्कै यहीँ अगाडि, ठ्याक्कै पेट्रोल पम्पको अगाडि माथि।
पेट्रोल पम्पको अगाडि।
अब डाँडा यता आउँदा लेफ्ट साइड।
कति निकाल?
Cheers! Lemon tea नराखी खानु रे ल।
कडा रहेछ।
अलिक चिनी लागेन नि। फाइनली गाइस हाम्रो चाहिँ आइसकेको छ। यहाँ बफ, त्यहाँ पोर्क आइसकेको छ। अब हामी खाना रेडी छौँ। फाइनली गाइस हामीले चाहिँ अब हाम्रो सुरु गर्न लागिरहेको छौँ। हामीले अर्डर गरेको पनि सबै आइसकेको छ। अब हामी खानेछौँ, इन्जोय गर्नु होला। हस् ल,
हामी खाने इन्जोय
झन् देखेर नि त्यो चाहिँ पोर्क ल सबै
हुन्छ।
हुन्छ लु। खाइ ल।
खाएको ल।
अति सोध्ने चलन छैन।
बब्बाल।
गोरुमी छ नि खाइबा गाई भन्ने छ नि, त्यसको मोटी मोटी छ नि।
कस्तो भयो?
यसलाई छोड्नुपर्छ मेन चाहिँ।
खाना सुँगुर भन्छ। यता देख्नु, यता देख्नुपर्छ ल।
किन हाँसेको?
पसन्द त्यस्तो
अलिकति टेस्टी टाइपको खानु ल।
उनीहरू
यो चाहिँ नसकिँदो रहेछ नि, साह्रो छ।
भाइ चिप्पा ल्याइदिनु।
हड्डीको
बफ खानु ल, बफ ल, फर्स्ट टाइम।
धन्न आवाज मात्रै
चुप छ
झन्डै भाइ पनि यार, भाइ पनि भाइरल हुन्छ है फेरि झन्डैले।
नडराउनुहोस् न, त्यस्तो भएर भएन त्यस्तो।
हुन नि भेट्छ।
इन्स्टाग्राम खोल्नु लाग्छ है।
डराइदिएछ यार।
दिदीहरू कहिले आउनुहुन्छ?
कहाँबाट?
कुन चाहिँ सुँगुर बोलेछ हौ यो?
पढ्ने बिचमा भेटेर तर यहाँ चाहिँ यो बिचमा पढेको छैन। आगुन सेकेर सोलुखुम्बुको
अस्ति हामीले पनि हाम्रो भेनाकोमा 1 केजी खाएको भुटेर, अनि चिकनको हाम्रो भेना चाहिँ खाएको खाँदैन क्या, अनि भेनालाई चिकनको हामीले यस्तो मिठो भएको आमा।
यस्तो विदाउट फिलिया।
मन पऱ्यो।
मलाई चाहिँ पुग्यो।
अर्को के खानु मन लाग्यो भन न।
सलाद पनि खानु टक्कै भयो। केही पनि खाँदिनँ
म दिने हो क्या, भन न खानु।
होइन। दाइले चाहिँ त्यस्तो धेरै खायो भने खाउँ। ओ हाम्रो साथीलाई हेर्दै हिँड्छ।
बेलुका कहाँ खाने अब फेरि? उता त केही बन्दैन हेर।
बन्छ हौ।
साथीको लागि यहाँ छ ल।
उता त आलुको तरकारीमा
ऊ कहाँ?
अघिदेखि सपोर्ट गरेको बिचरा।
भन्यो भने अब कहानी त्यस्तै हुन्छ, नभनौँ फेरि होइन यहाँ पनि।
नभयो।
बाहिर खाना
अर्को ताना चाहिँ
हजुर।
अरू खानेकुराहरू के के बन्छ?
अरू त त्यही मोमो मात्रै छ, अरू त बनाउँदैछ।
इडलीहरू बन्छ?
हजुर।
इडलीहरू त्यस्तो बन्दैन है।
खानु नि। अँ।
ल,
सोधिदिनु सोधिदिनु।
आज के छ हौ बाहिर?
एउटा बियर दिनु न त एउटा।
अनि पुरै मिटिङ भइरहेको रहेछ हेर हेर बाहिर
बियर
अँ त्यही
कति धेरै मान्छे
प्रोग्राम भने हो।
चौधो सातेको एउटा, चौधो सातेको
लाइनमा हो नखाउँ।
देखाएर खाऊँ ल सबैजनाले देखाएर।
एउटा खाऊँ।
पेट पनि फुलिरहेको छ।
दिदी, अनि एउटा चौधो सातेको बनाइदिनु न ल, बन्छ नि।
हाल्नु कि?
पिरो हाल्नु अम्बोले
यही ठिकै माथि
र खाऊँ अनि त्यसपछि जाउँ ल। आउँदै आउँदैन होइन त्यो।
के भयो?
त्यो खाँदा नि पैसा
बिचको डिस्टर्ब गर्नु।
पानीपुरी त पाँच खाऊ क्या,
फोन बाबा एकम जस्तो
पाँच आफ्नो नि।
यता छ।
तर मैले भन्दा धेरै खाएको थिएँ नि
के खाइसकेपछि पनि सलादको सलाद भन्नु
अनि
लास्टसँगले हाने हो।
विदेश होइन।
त्यो भएर त्यो घुम्नेवाला हो नि त, त्यसले पाँच पाँच मलाई थाहा छ क्या। अर्को फेरि अर्कोवाला भयो भने चाहिँ केही पनि हुँदैन क्या। यहाँ छ त अर्को चर्को नि।
हेर ल ल ल ल ल
हामीलाई देखाउनु भयो कि उता देखाउनु भयो?
म त आइरहेको थिएँ
यो भाइलाई सब थाहा रहेछ अनि अगाडि आउनु पर्छ नि। तिमी खालि गायब मात्र हुनुहुँदैछ।
हिजो त तिन गुने र उँधोपट्टि।
तिन गुणीमा त राम्रो छैन है।
जसले लगाएको छ
छेत्रीको छोरो अहिले त पहिला सुँगुर देखेर छेत्री भएको छ अरे, अहिले छेत्री देखेर सुँगुर भएको रहेछ।
कम्ती दिएन क्या, नछोइ खान्छ। टिस्यु चाहिँ माग्नुपर्छ।
हाम्रो हिसाब कति भयो?
छेत्रीको छोराले यहाँ नछोइ खाँदैछ।
आर्मीमा कालो छ
ठिक छ ठिक छ।
वास्तविक त लुकाउन आउँदैन।
अँ त नि
तर भन्दा यस्तो के
त्यसो नभन यार, इज्जत नफेला नि।
हाम्रो कति भयो हिसाब गरिदिनुहोस् है।
सक्यो।
90 डिस्काउन्ट होला नि त।
ढाकाको भन्दा तर काँचोकै मिठो नि।
हुन्छ, अर्को के खानुहुन्छ भन्नु न, एउटा खानु न जे भयो नि।
खाँदैन, केही पनि खाँदैन,
कति ज्ञानी त
हामी मात्र रमाइलो गरिरहेछ अनि आमा चाहिँ बिचरा त्यत्तिकै बसिरहनु भएको छ क्या, त्यही भएर।
उहाँ झन् तपाईँहरू आउँदा झन् रमाइलो हुन्छ।
ए
अँ कि
हामी त झन् गाउँमा बस्नु बानीले यहाँ बोर लाग्छ र यसो मान्छेहरू आउँदाखेरि म त रमाइलो लाग्छ।
हाल्ने
म त हाल्दिनँ ताकी त। अस्ति त्यो पर हालेको गएको थिएँ त, त्यो उतापट्टिको समेतभन्दा उतापट्टिको।
खाँदैछ।
बुढी त्यो दिन त हिँड्न सकेको भए त झन् म
भए तिमी तामाङको छोरो भएर एक गिलासमै ढल्यो भने चाहिँ
बेक्कामा खाने, यहाँ खाने, बिहारमा गएर खाने,
ए धेरै तपाईँहरू भयो।
ननिस्के हुन्छ क्या हो।
कहाँ आउँदो रहेछ नि त।
ऐ खाऊ है के हो? ऊ ला भाइलाई भेट्न अप्ठ्यारो भयो क्या।
कहाँ यति लामो छ मेरो त।
तेरो त कि तेरो
हामीलाई त दिँदैन यो त खसी यता यहाँ चाहिँ हामीले खसी पाल्छौँ नि, त्यस्तै हो कि उता चाहिँ छुट्टै उनीहरूको पाल्ने नै छुट्टै हुन्छ क्या। अनि हामीलाई दिँदैन, ठुलो ठुलो मान्छे हेर्नु त्यस्तो ठुल्ठुलो मान्छे
टेस्ट गरेर आउनु न, यहाँ खाउन न भाइ।
कोरियामा
त्यो लाग्ने हुन्छ कि फेरि कन्ट्रोल गर्दैन भने उसले त्यो हुन्छ नि त, लाग्दै लाग्दैन।
तर अलिक पिरो भएन क्या नि, जहिले अझ पिरो भयो।
15-16 हजार जित्यो हो क्या फेरि। अहिले म 1000 रुपियाँ दिएर पठाइदिएँ है।
खानु खानु ए
होइन, म हुँदै भएन पैसा भनेर भएन, उनीहरूकै फेरि आफन्त भन्ने यस्तो गर्नु
हो यतिखेर आइरहेछ भने
फेरि पैसा कतिले माग्दैन।
खाएपछि भएको छ भने भन्छ नि त।
तपाईँले जितेर तपाईँले ल्याउनु फेरि जितेको।
दाँतै दुखायो
होइन, उसले आफै माग्यो अनि त्यही भएर कहाँ
किन हाँस्यो?
बिचरा खाली बाहिर बसेको बसेको।
हो।
अब यो खाएको चाहिँ म गाउँ गएपछि छप्प छप्प असार साउनमा धान रोप्नु कोदो रोप्नु नै निस्किन्छ।
कुखुरा मात्र निस्किन्छ।
राम्रो त
अनि तिमीहरूको जे भए पनि तिमीहरूको खेत रोप्दैन। सबैभन्दा गाह्रो चाहिँ खेत रोप्नु क्या, त्यो ऊ चाँचो बाँचो मिलाउनु साह्रो गाह्रो भ्याउ खेत रोप्नु छ।
आउनु सिद्धाउनु पर्छ, मेरो पनि सिद्धिन्छ, सिद्ध्याउने अनि टक्क जाने यता कति खानुहुन्न,
केही खाँदैन मैले,
खाने भए खानु है, फेरि म दिन्छु पैसा चाहिँ।
खाँदैन पुरो यो के भन्ने सबै यो फुट्ने त्यस्तो बेब्बर खानै हुँदैन।
खाएँ सके केटा।
को आमा? तपाईँ कुन थरी हो?
खालिम राई।
ए हो रहेछ, ऊ पनि।
मेरो सासु
के छ?
फलो बोल्दैन भने फलो बोल्छ।
गाउँ चाहिँ कहाँ पर्यो भाइको?
गइसक्यो।
भिडियो कल।
अनि आइसकेपछि भाइ चाहिँ फेरि ल सपनामै
मिटिङ छ त भाइसँग, बाहिर मिटिङ
मैले खाएको तिमी उयो नगर नि फेरि रियाक्सन।
खानै म त सकेन।
के सक्यो?
सिधामै
कि यहाँ ऊ होला, उनीहरूको साथ भोज होला
आइलाने
मान्दै मान्दैन।
होला
होला
आएर दिने छ्यास दिने।
अनि भएर
यिनै बुकिङ गर्नुपर्ने।
यतातिर पनि सबै ऊ टेबलहरू राखेको भए पनि हुन्थ्यो नि।
म ल्याउँथेँ टेबल अनि
धेरै छ नि माथि कोठामा बोकेर।
के गर्छु तिम्रो बाहिरको फेरि एउटा यस्तै खालको छ, अर्को
आठ
उसको प्लास्टिकको। यही बोकेको भइहाल्छ, भइसक्यो।
त्यो त अनि गर न तिमी स्टार्ट।
तिमी यति हाल्ने, म यति हाल्ने, दाइ यति हाल्ने। ल ल बिरयानी बस्नु
कम भन्दा पनि अलिक कम हो।
खै बस्ने
आउनु बिहान किन बिहान उतै सुत्नु बस्नु।
दुईवटा फोन छ, यसो फुल एउटा फोन चलाउँदै गर्दा अर्को फोनमा फुल वाच गरिदिनु ल।
यस्ताले गर्छ।
सबैले फोन गर्नु।
के गर्दै
अब खाना खाइँदैन।
के गर्दै हुनुहुन्छ?
म त खाँदैन, राति चाहिँ खायो भने चाहिँ झनै हुन्छ, मेरो डबल हुन्छ त्यही भएर।
के?
तर फेरि केही खाएन भने चाहिँ कस्तो कस्तो लाग्यो भने कि बिहान उठ्यो फेरि बिहान चाहिँ चाहिन्छ भात चाहिँ।
ए, मैले आएँ कि। के गर्दैछ अनि भोलि फेरि?
कस्तो भयो?
अनि होस्टेलको बसाइ।
फाइनली गाइस, हामीले चाहिँ सबै सकाइसकेका छौँ, पोर्क अनि यो बफ सबै सिद्धाइसकेका छौँ।
बुफेलो।
अब चाहिँ हाम्रो भिडियो क्लोज गर्छौँ होला। कृपया सबैजनाले मेरो भिडियोलाई फुल वाच गरिदिनु होला। यदि मन पर्नु भयो भने लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला। बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नु होला भन्दै भिडियोलाई यही क्लोज गर्छु। Bye bye, thank you for the watching.